Guys, welcome. आज हामी सर यो बाटोमा हिँड्दै कामका लागि बाटो हिँड्दै गर्दाखेरि, बाटोमा आउँदै गर्दाखेरि एउटा एकदम राम्रो पार्कमा आइपुग्न भ्यायौँ। एकछिन यहाँ गर्मी पनि भएको थियो, शीतलमा बस्ने बेलामा सर अब हामीले चाहिँ यताउताको सबै वरिपरिको भिडियो गराएर थोरै भिडियो हाल्छौँ। अब यो भिडियो सबैजनाले हेरिदिनु होला, कस्तो लाग्छ। नेपालमा पनि अब ठाउँ ठाउँमा बजारहरूमा यस्तै पार्क चाहिँ कतिको आवश्यकता छ, यस्तै नै सरसफाइ कतिको आवश्यकता छ, त्यही अनुसारका त्यो आफ्नो विचार कमेन्ट बक्समा राखिदिनु होला। सबैजनाले चाहिँ अब यो भिडियो हेर्नु होला। अब यहाँको यो हरियाली, विभिन्न प्रकारका यहाँ रुखहरू छन्, यहाँ बस्ने ठाउँहरू व्यवस्थापन, अनि त्यसपछि गएर अगाडि सामान्य कार्यक्रमको लागि स्टेज लगायत यहाँ पानीका टोयलेटका सबै कुराहरूको यस्तो राम्रो व्यवस्थापन छ। अब चाहिँ यो पार्क चाहिँ कस्तो छ, हामी यता पार्क हेर्नतिर लागौँ। अब चाहिँ यहाँ चाहिँ अब पछाडि चाहिँ ठ्याक्क यो चाहिँ यो मान्छेहरू बस्न मिल्ने कुर्सीहरू राखिएको छ। त्यसभन्दा पछाडि सामान्य कार्यक्रम गर्नको लागि पछाडि चाहिँ स्टेजको यहाँ व्यवस्था भइरहेको छ। यहाँ पार्कहरूमा यस्ता यहाँ कुकुरहरू पनि लिएर आउँछन् खेलाउने गर्नको लागि। अब मास्तिर यहाँ यो रुखहरू त अब यहाँ यो खतरनाकै छ। यहाँको रुखहरू भन्दाखेरि ठुलो सानोतिनो जङ्गलै जस्तो छ यहाँ। यो गर्मीको बेलामा चाहिँ यहाँ मान्छेहरू अत्याधिक भिडभाड हुन्छ। यहाँ मान्छेहरू जति पनि मान्छेहरू आइरहेका छन् यो शीतलमा बस्नको लागि। हामी पनि बाटोमा हिँड्दाखेरि गऱ्यौँ भने यही पार्कमा आउने आज अवसर मिल्यो। यता पछाडि जाँदा यता पछाडि मूर्तिहरू पनि छ। ल, आज चाहिँ यो पार्कमा चाहिँ यता पछाडि एउटा त्यो शालिग पनि बनेको छ। यो के को हो, अब कसको बारेमा बनाएको थियो, यसका अब इतिहास के छन् भन्ने कुरा अब हामीलाई थाहा भएन। यति गहिरो अध्ययन हामी चाहिँ यो पार्कको बारेमा अनि यो शालिगको बारेमा यो गहिरो अध्ययन हामीले गरेका, यो नभएको कुरो यत्तिकै भनिदिन पनि भएन। तर यहाँ चाहिँ सबै कुरा राम्रो व्यवस्थापन, सरसफाइ। अब यहाँ चाहिँ कसैले फोहोर गर्यो भने अहिले भोलि बिहान आउँछन्, ट्याक्क यहाँ सरसफाइ गर्छन्। बुढाबुढीहरू पनि एउटा चिम्टी लिएर आएर ट्याक्क सरसफाइ गर्छन् र यो पार्क चाहिँ सबैजना मिलेर यस्तो सफा गराउन सकेका छन्। र नेपालमा पनि यस्तै पार्कहरू चाहिँ प्रत्येक सिटी सिटीहरूमा चाहिँ बन्न आवश्यकता छ। यो सरकारी जग्गाहरू हडप्ने, खाने, आफ्नो नाममा बनाउने भन्दा पनि यस्तरी नै विभिन्न ठाउँमा पार्कहरू बनाउन सकियो भने एकछिन गएर आफ्नो समय हुँदाखेरि बस्ने, शीतलमा बस्ने, गफ गर्न बस्ने एउटा ठाउँ बन्छ। विभिन्न विपदकोहरूको बेलामा पनि त्यहाँ गएर सुरक्षित तरिकाले बस्ने ठाउँ बन्छ। जस्तो भूकम्प आउला ठुल्ठुला बजारमा होइन, भूकम्प आयो बेलामा समस्या पर्ला, त्यसपछि गएर आगो लागि होला, हो त्यति बेला पनि यस्तै खुल्ला पार्कहरू चाहिँ एकदम आवश्यकता छ। ठुल्ठुला घरहरू मात्र चाहिँ एउटा खुल्ला ठाउँ छैन भने त्यहाँ ठुलो धनजनको क्षति हुन्छ, मान्छेहरूको धेरैको मृत्यु हुन्छ विभिन्न विपदहरूको बेलामा। त्यही भएर यस्तो पार्कहरू चाहिँ प्रत्येक ठुल्ठुला सिटीहरूमा हुनको लागि जरुरी छ। ल, अब चाहिँ हामी सर यो वरपरको भिडियो हेरौँ। ल, यहाँको पार्क चाहिँ यस्तो राम्रो सुन्दर, यति राम्रो बनाइरहेको छ है। यहाँको सरसफाइ व्यवस्थापन सबै कुराहरू यहाँ एकदम राम्रो छ। यहाँ सर हामी यो चारैतिर हेर्नेछौँ कस्तो छ यहाँ है। यस्तो छ यहाँ सबै कुराहरू। त्यहाँ अगाडि चाहिँ स्टेज छ, त्यहाँ सामान्य कुर्सीहरू छ, बस्ने गर्ने सामान्य कुर्सीहरू, स्टेज छ। हाम्रो लाउरे त्यहाँ उभिरहेका छन् है, हाम्रो लाउरे भइहाल्यो, ह्यान्डसम बोय। त्यसपछि यो जङ्गल जस्तै ट्याक्क एउटा यो पार्कमा यति राम्रो क्या है, शीतलो यति मजाको छ यहाँको। अहिले यो लास्ट गर्मी छ अहिले चाहिँ यो यहाँको, तर अहिले यस्तो छ यो मास्तिर। यस्तो छ है, तल पनि छ है, यताको चाहिँ सबै कुरा यस्तो छ। इन्ट्री गर्ने ठाउँ त्यहाँबाट मास्तिर।